संसदको हालखबर के छ? यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ र सक्रिय सांसद पनि हुनुहुन्छ हैन। पार्लियामेन्ट अब अघिल्लो सेसन चाहिँ अलिकति हडबडमा स्थगित भयो भन्ने गुनासो सर्वत्र सुनिन्छ। भोलिबाट नयाँ अधिवेशन सुरु हुँदैछ। संसदको हालखबर चाहिँ सर्वसाधारण जनतालाई कसरी बताइदिनुहुन्छ?
मलाई बडा यो संसदीय गतिविधि मेरो आफ्नो पनि रुचिको विषय र पार्टीमा पनि अन्य जिम्मेवारी भन्दा संसदकै गतिविधिमा भाग लिन पाए हुन्थ्यो भन्ने थियो जति बेला संसद जाँदै थिएँ। अनि त्यसअनुसार संसदलाई एकदमै नजिकबाट एकदमै भित्रबाट मैले बुझिरहेको छु र बुझ्ने प्रयास गरिरहेको छु। यो असाध्यै राम्रो छ हाम्रो यो पछिल्लो हामीले राजनीतिक व्यवस्था जो ल्यायौँ, विभिन्न यसका सङ्घर्ष धेरैतिरबाट सङ्घर्षबाट हामी एक ठाउँमा पुग्यौँ र वेस्टमिन्स्टर पार्लियामेन्टेरियन डेमोक्रेसीमा पार्लियामेन्ट साह्रै महत्त्वपूर्ण हुन्छ। तर मलाई के लाग्छ भने हामीले राजनीतिक परिवर्तन त गऱ्यौँ तर हाम्रो त्यो मानसिकता चाहिँ परिवर्तन भएको छैन। म आज बिहान भर्खरै एउटा आर्टिकल आफैले यसो हेर्दै थिएँ अनि के लाग्यो भने व्यवस्था परिवर्तन भयो तर संसदीय गतिविधि हाम्रो हिजो 46 सालको बहुदलीय व्यवस्थामा जस्तो थियो ठ्याक्कै त्यस्तै छ। मूलत जो अभ्यस्त पार्टीहरू, जो अनुभवी पार्टीहरू, उहाँहरूको चाहिँ नि यो गणतन्त्र नेपालको संविधानमा जो व्यवस्था गरेको थियो त्यो सदन र पहिलाको सदनमा उहाँले खासै त्यो गर्ने कुरामा फरक मैले चाहिँ नि देखेको छैन। त्यही भएर यो कस्तो छ भने हुनुपर्थ्यो धेरै राम्रो, धेरै प्रभावकारी, धेरै गतिशील हुनुपर्थ्यो। तर यहाँले भने जस्तै हामी अघिल्लो अधिवेशनमा पनि त्यस्तै कुराहरूमा अल्मलियौँ। अहिले पनि अब भोलिबाट त बर्खे अधिवेशन, बजेट अधिवेशन जसको संवैधानिक बाध्यता छ, जेठ 15 त बजेट ल्याउनै पर्छ, ढिला भइसक्यो र पनि हामी संसद कतातिर जान्छौँ र कसरी जान्छौँ भन्ने टुङ्गो लागेको छैन। यस अर्थमा जुन परिवर्तन हामीले लामो समयको सङ्घर्षबाट गऱ्यौँ त्यो परिवर्तनलाई यथार्थ बनाउने खालको संसदीय गतिविधि भइरहेको छैन।
त्यो यो जुन संसदको जुन यहाँले अभावको पार्टमा चर्चा गर्नुभयो, यसको कारण के होला त? यो चाहिँ इन्डिभिजुअल सांसदको कमी कमजोरी हो कि दलहरूको संस्थागत कमजोरी हो कि अथवा सिङ्गो पार्लियामेन्टको सिस्टम हाम्रो संरचना नै कमजोर छ, के कारण होला?
इन्डिभिजुअल सांसदको मलाई हो जस्तो लाग्दैन। पार्लियामेन्टको स्ट्रक्चरमा पनि त्यस्तो धेरै समस्या छैन, समस्या पार्टीमा हो। मलाई के लाग्छ भने हुन त हाम्रो पार्टीहरूले सदन संसद बनाएको हो, हाम्रो संसदले पार्टी होइन कि पार्टीहरूले संसद बनाए र संसद पुरै पार्टीको कब्जामा छ। पार्टीको कब्जामा हुनु हुँदैन भन्ने होइन, राजनीतिक रूपमा संसद पार्टीहरूकै हो, तर पार्टी चाहिँ नि अमुक नेताको कब्जामा, यो चाहिँ नि बडा ठुलो खतरनाक समस्या देख्छु म। संसद पार्टीको कब्जामा छ अनि त्यो पार्टी विधि विधान, आन्तरिक लोकतन्त्र होइन, यो खालको सङ्गठन संरचनामा भइदिएको भए त्यसले राम्रै गर्थ्यो, तर पार्टी चाहिँ नि अमुक नेता विशेषको कब्जामा छ। यसरी संसदलाई प्यारालाइज्ड गरिएको छ। नत्र भने यो संसदमा धेरै कुरा हुन सक्थ्यो। म अहिले पनि कहिलेकाहीँ यसो हेर्छु कस्तो कस्तो कुराहरू उठ्छ संसदमा, तर जनताको दैनन्दिन जीवनमा आएका अप्ठ्याराहरू, जनताको मानवाधिकार हनन भएका कुराहरू, शिक्षाका कुराहरू, त्यो कुराहरू संसदमा आउँदैन। ठुलो ठुलो हामी राष्ट्रवादका कुरा गर्छौँ, सीमाका कुरा गर्छौँ, भू राजनीतिका कुरा गर्छौँ, तर दैनन्दिन जीवनमा भएका भोगेका कुराहरू गर्दैनौँ। यो कता गइरहेछ, कता गइरहेछ, त्यो सरोकार कतातिर हो, जनता हो कि मान्छे हो कि माटो हो, मान्छेको जीवन हो कि भूगोल हो, बडा अप्ठ्यारो छ। यो चाहिँ नि यसका लागि त अब धेरै कुराहरू होलान्, तर मुख्य रूपमा चाहिँ नि पार्टीहरूले जसरी संसदलाई प्रयोग, उपयोग होइन कि प्रयोग गरिरहेको छन्, त्यो नै गलत छ भन्ने लाग्छ मलाई चाहिँ।
यहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आएपछि यहाँको पार्टीबाट प्रतिनिधित्व गर्ने सांसदहरू यहाँ स्वयंले पनि पार्लियामेन्टभित्रको प्रस्तुति अलिकति फरक खालको, नयाँ खालको भनेर चाहिँ आम मानिसहरूको प्रतिक्रिया सुनिन्थ्यो। त्यो निरन्तरता नपाएको जस्तो देखिन्छ नि यहाँहरूको तर्फबाट पनि। इस्युहरू उठाउने कुरामा अघि यहाँले भन्नुभएको जस्तै जनताको चाहिँ बहुसङ्ख्यक जनताको सरकारको विषयमा राज्यसभाको सांसदहरूले केही विषयहरू उठाउनु भएको थियो। शिक्षा स्वास्थ्यकै प्रसङ्गमा पनि धेरै कुराहरू उठे होइन, सुशासनको कुरा उठे। अहिले त्यो अलिकति कमी भएको जस्तो लाग्छ यहाँलाई? यहाँ प्रमुख सचेतक पनि हुनुहुन्छ।
अलिकति अप्ठ्यारो। फेरि संसद, यो संसदको सीमितता पनि हामीले ध्यान दिनुपर्ने रहेछ।
यो असीमित चाहिँ नि छैन, फेरि यसका सीमितताहरू छन्। यसलाई सृजनात्मक भएर यहाँबाट काम गर्ने ठाउँ जति पनि छ, स्पेस छ त्यहाँ, तर यसको सीमितता छ। हामीले सुरु सुरुमा यसरी प्रस्तुत गऱ्यौँ कि मानव हामीले उठाएका सबै मुद्दाहरू त्यो चाहिँ समाधान हुन्छ भन्ने हाम्रो एक खालको अनुभवको कमीले पनि होला, हामीलाई त्यो लाग्थ्यो। म आफू स्वयंलाई पनि लाग्थ्यो कि केही विषय मैले उठाएँ भने त्यो विषय टुङ्ग्याउनु पर्छ भन्ने लाग्थ्यो। मैले सुरुवाती दिनहरूमा उठाएका मुद्दाहरू चाहिँ टुङ्गेको छ, अनि म चाहिँ नि फेरि उठाउनको लागि मात्रै नउठाउँ भन्ने थियो मेरो, तर त्यो मेरो बुझाइ गलत रहेछ। संसदमा पनि दर्ज गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहेछ। हाम्रा साथीहरूले मेहनत गरेर धेरै कुरा उठाउनु भयो र त्यो धेरै ठाउँमा चर्चा परिचर्चा भयो, तर हाम्रो सीमितता के थियो भने हामी यो देशको चौथो पार्टी मात्र हो आजको दिनमा। र विशेष गरी पुराना अनुभवी पार्टीहरूले के गरिरहेका छन् भने संसदको सङ्ख्यालाई त्यो अल्पमत र बहुमत नै यति ठुलो सीमितता हो हाम्रो। अब त्यो लोकतान्त्रिक हिसाबमा भन्नुपर्दाखेरि त अभियसली स्वाभाविक रूपमा अल्पमत र बहुमत हुन्छ, तर पार्लियामेन्टको अल्पमत र बहुमत संविधानमा व्यवस्था भएको कुरामा कसरी अल्पमत र बहुमत हुन्छ भन्ने मेरो एउटा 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 नादान प्रश्न भनौँ न, म आज पनि गोत्लिरहेको छु। जुन कुरा संविधानले भनेको छ त्यो कुरा गर्नलाई हामी सङ्ख्यामा जाने हो र त्यो त सबैको चोइस, त्यो सबैको बाध्यकारी होला नि त। तर हामीले त्यो नम्बर, त्यो सीमितता, त्यो सङ्ख्यालाई के गर्यौँ, काम गर्नलाई होइन नगर्नलाई चाहिँ सङ्ख्याको सहारा लियौँ। म त्यहाँ पुगेको छु। त्यही भएर यो सङ्ख्यालाई प्राविधिक रूपमा त्यो सब सङ्ख्यालाई मात्रै हामीले हेऱ्यौँ भने यो केही पनि गर्न सक्दैन, यसले गर्दैन। तर गर्नुपर्ने कुराहरूमा त्यो सङ्ख्या होइन, त्यसमा एउटा धारणा, एउटा राजनीतिक बुझाइ, एउटा सम्झौता, एउटा उसमा गयो भने चाहिँ यो संसदले गर्नुपर्ने कुरा धेरै छ। यहाँले भने जस्तो हामीले गऱ्यौँ। अनि फेरि अर्को एउटा के पनि हुँदो रहेछ भने फेरि सत्ता पक्ष हुँदा र प्रतिपक्ष हुँदाखेरि फरक हुन्छ, त्यो बाजिनु पनि भएन। म त अझ प्रमुख सचेतकका हिसाबमा साथीहरूलाई कतिपय ठाउँमा रोक्छु। र हामीले एउटा प्रयास चाहिँ के गरेर अहिले पनि हामी गर्ने, अस्ति भर्खर संसदीय दलमा पनि हामीले बैठक गरेर हाम्रा मन्त्रीहरूको विषयमा प्रश्न गरौँ है भनेको छौँ हामीले। हामी त्यो परम्परावादी टाइपको सत्तापक्ष हुँदाखेरि त्यो सबै कुरा ढ्याप ढ्याप गर्ने र प्रतिपक्ष हुँदाखेरि जनताका मुद्दाहरू, जनताका आवश्यकताका कुराहरू पनि त्यसमा पनि फरक मत राख्ने, त्यो नगर्ने भन्ने छ। अब अभ्यास गर्दै जाउँ कहाँसम्म पुगिन्छ, तर हामीले आलोचनात्मक बहस छलफल चाहिँ नि अलिक बढाउनुपर्छ भन्नेमा चाहिँ नि हामी आज पनि अस्तिको संसदीय दलको बैठकबाट पनि त्यहाँ पुगेका छौँ।
यो पार्लियामेन्टलाई सरकारले कतिको कोअपरेट गरेको जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ नि यो एकदमै बहसमा ल्याउनु पर्ने कुरा छ। यो अलिक प्राज्ञिक रूपमै यसमा बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई। पार्लियामेन्ट, सरकार पार्लियामेन्टपट्टि प्रति जवाफदेही हो, हाम्रो व्यवस्था, हाम्रो संविधानले त्यो भन्छ। पार्लियामेन्टले सरकार बनाउने हो, तर समस्या के छ भने जसले सरकार बनाउँछ त्यो बहुमतमा हुन्छ। अब यो कता कता मिलिरहेको छैन। अब त्यसो भनेर त अब हामीले विधायिका र कार्यकारीलाई फरक बनाउने हो कि संसदबाट सरकार नबनाएर, अब त्यसमा त फेरि त्यो ठुलो राजनीतिक मुद्दा हुन्छ। यसमा तपाईँ हामीले यहाँहरूले हिजो गणतन्त्रको जुन किसिमको बहस छेड्नु भएको थियो त्यसरी छेड्नु पर्ने होला। तर संसदले सरकार बनाउँछ, अनि सरकार कसले बनाउँछ? जोसँग बहुमत सङ्ख्या हुन्छ त्यसले सरकार बनाउँछ, अनि संसद त फेरि पनि प्यारालाइज भयो। त्यसो नहुन्थ्यो भने सरकारलाई त संसदले त निगरानी गर्ने हो, सरकारलाई त संसदले त तिमी निर्देशन पनि दिने हो, यो गर यो नगर भन्ने हो। एउटा कुरा त्यहाँनिर कहीँ कहीँ हाम्रो त्यहाँनिर एउटा समस्या छ, यो फेरि कुनै पार्टी विशेषको होइन, यो राजनीतिक समस्या एउटा थियो। अर्को, सरकारले पार्लियामेन्टको गतिशीलतालाई बुझ्दै बुझ्दैन, सरकार भाग्छ पार्लियामेन्टबाट, पार्लियामेन्ट जान नपरे हुन्थ्यो, पार्लियामेन्टमा देखिन नपरे। जबकि पार्लियामेन्टलाई गतिशील बनाउनु त सरकारको जिम्मा, मुख्य जिम्मा त कार्यकारी त सरकार हो। अझ प्रधानमन्त्रीले संसदलाई राम्रोसँग बुझ्ने र संसदको त्यो महत्त्वलाई बुझ्ने हो भने त धेरै सजिलोसँग धेरै मजाले जान सक्छ। तर हामी भर्खरको अहिलेको हामी सहितको सरकारको अनुभवलाई हेरेर भन्यौँ भने पनि संसदबाट भागेर अध्यादेशबाट हामीले केही कामहरू यहाँ भर्खरै गरेका छौँ, यो राम्रो होइन। यो चाहिँ कहीँ न कहीँ मिलाउनु पर्छ हामीले। कि त हामी व्यक्तिका रूपमा हामी उन्नत चेत राख्नु पर्यो र नभएका कतिपय कुरा, सबै कुरा त फेरि लेख्न सकिँदैन नि त, संस्कारको रूपमा पनि विकास गर्न सकियो होइन भने त हामीले यसलाई करेक्सन गर्नुपर्छ, नत्र हाम्रो यही यो सरकार र पार्लियामेन्टको चाहिँ नि यो यसलाई छुट्टै हुनुपर्छ कहीँ न कहीँ।
पार्लियामेन्टलाई प्रभावकारी बनाउनको लागि त सभामुख, दलका प्रमुख सचेतकहरू, पार्लियामेन्ट्री कमिटीका चेयरम्यानहरूको चाहिँ इन्ट्रेक्सनबाट पनि पार्लियामेन्ट चाहिँ अझ मजबुत हुने, सरकारलाई सरकारको मोनोपोली हुन नदिने अवस्था बनाउन सकिन्छ होला नि। तर हाम्रोमा त्यो संवादको अभ्यास नभइरहेको जस्तो लाग्छ, किन त्यस्तो भयो होला?
एकदमै यो आजको दिनमा हामी जति प्रमुख सचेतकहरू छौँ, त्यो प्रमुख सचेतकहरू हामी असाध्यै सल्लाह गर्छौँ। नेपाली कङ्ग्रेसबाट आदरणीय रमेश लेखक दाई हुनुहुन्छ, लामो अनुभव छ। हामी त कति हामी त्यो डिफ्रेन्ट त्यो मत विभाजन जे देखे पनि हाम्रो एकदमै सल्लाह हुने गर्छ। हामी खास खास कुराहरूमा एक ठाउँमा बस्छौँ। पहिला सुभाष नेम्वाङजीले हामीलाई असाध्यै सहयोग गर्नुहुन्थ्यो कि अझ विशेष गरी हामी जस्तो नयाँ आएकाहरूलाई पार्लियामेन्टको महत्त्व, यसको यो गर्ने यो नगर्ने, यसको लवज, यसको भाषा उहाँले हामीलाई भन्नुभएको थियो। छोटो समय सहकार्य गर्ने मौका पाएँ मैले, कानुन समितिमा पनि सँगै थियौँ। अहिले हामीले हाम्रो नेता पनि रमेश लेखकलाई मानेका छौँ एक हिसाबमा, र हामी मुखै भन्छौँ, त्यसमा हामीलाई कुनै कन्जुसाइ छैन, किन यो रेस्पेक्ट हो र रेस्पेक्ट गर्नुपर्छ भन्ने हो। हितराज पाण्डेजी हुनुहुन्छ, अलिकति उमेरले पनि हामीभन्दा पाएको, यता माओवादीबाट, एमालेबाट महेश बर्तौला एकदमै विद्यार्थी आन्दोलनबाट आएको एउटा उम्दा मान्छे, रासोपाबाट म आफू स्वयं छु। यसै गरी हामीले सामान्य सभामुखज्यूलाई धेरै हदसम्म सहयोग गरेका छौँ, हामी गर्छौँ पनि। हाम्रो लागि आजको दिनमा हाम्रो सर्वोच्च नेता भनेको सामान्य सभामुख नै हो। सभामुखको पनि धेरै प्रयत्न भएको देख्छु म चाहिँ नि। अस्ति भर्खरको यहाँले पनि थाहा पाउनुभयो, 5वटा पार्टीको शीर्षस्थ नेता र प्रमुख सचेतकहरूसहित सामान्य सभामुखले नै बोलाउनु भएको त्यो बैठक कि गाँठो फुकाउन पर्यो भनेर त्यो प्रयत्न छ। अनि एउटा हामीले के जबरजस्त एउटा सङ्कथन के गरेका छौँ भने अन्तिममा हामी राजनीतिक लेभलमा शीर्षस्थ लेभलमा भनिरहेछौँ। त्यो शीर्षस्थ लेभलमा भनेपछि हाम्रा सबै प्रयत्नहरू, हाम्रा सबै कुराहरू चाहिँ नि ठ्याक्कै एकैचोटि त्यो चाहिँ नि पछाडि पर्छ। त्यो गर्नुहुन्छ हुँदैन मलाई थाहा छैन, तर कतिपय कुराहरू हामी शीर्षस्थ लेभलमा भनेर हामी आफै पनि, हामी पनि सजिलो, हामी पनि त्योबाट भागिदिन्छौँ। अनि कतिपय कुरा सामान्य सभामुखज्यू पनि आफैले गर्न सक्ने अवस्था हुँदैन। राजनीतिक रूपमा पार्टीहरू नमिलेसम्म समस्या हुन्छ। उहाँले फेरि आफू मात्रै जाने, उहाँको व्यक्तिगत उहाँको प्रयत्नले धेरै कुरा हुँदैन, केही कुराहरू हुन्छ। यसलाई सुसंस्कृत बनाउन, डिबेटलाई अगाडि लानलाई जे पाए त्यही कुराहरू हुन नदिन गर्न सकिन्छ। जुन पोलिटिकल इस्युहरूमा चाहिँ फेरि पनि पार्टी र पार्टीका शीर्षस्थ नेताहरू नै हो, तर उहाँहरू कतिको गम्भीर हुनुहुन्छ भन्ने कुराले चाहिँ नि सदनको प्रभावकारिता र गतिशीलता भर पर्छ।
यहाँले भन्नुहोस्, हाम्रोमा चाहिँ यो पार्लियामेन्ट अनि सरकारका आधिकारिक एजेन्सीहरू समितिहरू भन्दा पनि अब अलिकति जटिलता के आयो भने शीर्षस्थ नेताहरू बसेर टुङ्ग्याउने भन्ने परिपाटी छ नि, यसले हाम्रो पद्धतिलाई त मद्दत गरेको जस्तो देखिँदैन नि।
यसले गरेको छैन, यसले हामीलाई लोकतान्त्रिक हुन दिएको छैन, यसले हामीलाई हाम्रो त्यो इन्डिभिजुअलिजम हुन्छ नि, एउटा नेताको एउटा सांसदको सार्वभौमता, त्यो पनि त्यसलाई पनि यसले सङ्कुचन गरिरहेको छ। यो वास्तवमा राम्रो भइरहेको छैन। अब त्यो किन हुन्छ भन्दाखेरि जब हामी विधि विधानभन्दा पर जाँदाखेरि अनि त्यो एउटा मान्छेलाई अब अरूभन्दा माथि, त्यो हाम्रो रमेश लेखक दाइले त्यो एउटा शीर्षस्थ अधीनस्थ गर्दनस्थ के के भन्नुहुन्थ्यो, बडा मिठोसँग उहाँले, अब हामी त के के भन्नुहुन्थ्यो, एउटा त्यो मतलब जुन हाइरार्की जस्तो हाम्रो सोसाइटीको हाइरार्की हो त्यस्तै हाम्रो त्यो हाइरार्की चाहिँ नि हाम्रो सबै ठाउँमा देखिन्छ। त्यो हाइरार्कीलाई डिकन्स्ट्रक्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई। मुद्दामा त जसले टुङ्ग्याए पनि भयो नि त, त्यो मुद्दा अनुसार टुङ्गिनु पर्यो, तर मुद्दा होइन नेता अनुसार टुङ्गिन्छ, हाम्रो नेतालाई हेरेर टुङ्गिन्छ। त्यसले चाहिँ नि पार्लियामेन्टलाई एकदमै असर गरेको छ।
जस्तो संसदमा चाहिँ नि मान्यज्यूलाई एउटा अर्को प्रसङ्ग भने संसदकै एक दुईवटा कुरा चर्चा गरौँ। संसदमा चाहिँ यो प्राविधिक कुराहरू आउने, प्रक्रियागत हिसाबले विधेयकहरू आउने, संशोधनका प्रस्तावहरू आउने, सङ्कल्प प्रस्ताव आउने अनेक कुराहरू हुन्छन् होइन, त्यो पार्लियामेन्टभित्रको कुरा हो। त्यसका बावजुद पनि पार्लियामेन्टलाई एउटा बौद्धिक खुराक दिने व्यक्तित्व पनि त्यो संसदभित्र हुन्छ, आशा गरिन्छ। बेस्ट पार्लियामेन्टेरियन भन्ने चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा हामी देख्छौँ होइन, बेलायतको संसदमा, भारतको संसदमा, अन्त अन्त युरोपीय संसदमा पनि देखिन्छ। हाम्रोमा त्यो बेस्ट पार्लियामेन्टेरियन खोज्नु पऱ्यो भने त्यो भेटिएला?
म पनि सुरुमा पार्लियामेन्ट जाँदाखेरि पार्लियामेन्टमा असाध्यै हामीले हेरेको नेपाली काङ्ग्रेसका दिवंगत जो बित्नु सम्माननीय प्रदीप गिरीजीलाई हामी सुन्थ्यौँ पार्लियामेन्टमा। सुभाष नेम्वाङ, आदरणीय सुभाष नेम्वाङजीले त्यो पार्लियामेन्ट चलाएको पनि अहिले पनि हाम्रो त्यो मानसपटलमा छ। र मेरो व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने यहाँले भनेको जस्तो म पार्लियामेन्ट चाहिँ नि विचार दिने ठाउँ भन्छु र मैले प्रयत्न गरेको छु। म आजसम्म मैले पार्लियामेन्टमा बोलेका कुराहरू अलिक फरक छन् जस्तो लाग्छ मलाई, किनभने मैले पार्लियामेन्टलाई त्यो म धेरै पनि बोलेको छैन, म प्रत्येक कुरामा पनि बोल्दिनँ, किनभने मेरो त्यो सबैमा मेरो बुझाइ छैन, मेरो ज्ञान सीमित छ भन्ने लाग्छ। बोल्नुपर्ने कुराहरूमा र यहाँ चाहिँ नि मैले हस्तक्षेप गर्नुपर्छ भन्ने ठाउँमा अलिकति विचार नै दिने हिसाबमा सूचना त हात हातमा छ नि, अहिले सूचना त धेरै फराकिलो भइसक्यो, सूचनाको स्रोत सजिलो पनि छ। चाहिएको हामीलाई आज विचार हो, चाहिएको हामीलाई आज आदर्श हो, चाहिएको आज हामीलाई ज्ञान हो, सूचना होइन भन्ने लागेर मैले चाहिँ नि त्यो प्रयत्न गरेको छु। अब मैले हुनुहुन्न पनि भन्न सक्दिनँ, त्यहाँ कतिपय साथीहरू त्यो नदेखेको पनि होला, तर कम चाहिँ नि। अहिले पार्लियामेन्ट चाहिँ नि क्रिया प्रतिक्रियामा बढी छ, मुद्दामा पनि फरक र सहमत र असहमति बढी छ, क्रिया प्रतिक्रिया बढी छ। अनि त्यो ठुलो स्वरले बोलेर यो यहाँहरूलाई अझ राम्रोसँग त्यो पोस्ट ट्रुथ थ्योरी भन्ने जो आएको थियो, त्यो भावमा, सत्य तथ्यमा भन्दा पनि आवेगमा, भावनामा बोल्ने चाहिँ नि बढी परिपाटी छ, प्रतिक्रियात्मक बढी परिपाटी छ। तर मलाई चाहिँ नि म आजको दिन पनि म के भनौँ, कतिले बुझे कतिले सेयर गरे त्यो एउटा कुरा, तर पार्लियामेन्टमा चाहिँ नि विचार नै दिने हो। समाज रूपान्तरणको एउटा नेता भनेको त नैतिक पनि हुनु पर्यो, नेता भनेको नेतृत्व हुनु पर्यो र नेताले त भिजन त दिनु पर्यो नि। त्यो पार्लियामेन्ट पनि एउटा भिजन दिने ठाउँ हो र त्यसै गरी लानुपर्छ भन्ने हो। तर यद्यपि यसो भनिरहँदा फेरि त्यहाँ पार्लियामेन्टमा फेरि त्यो सकस, त्यो वाद विवाद पनि आफैमा एउटा राम्रो हुने गर्छ। आजको दिनमा ठ्याक्कै केही केही मानिसहरू हुनुहुन्छ, म आफूले पनि नोटिस गरेको छु, अलिकति त्यो लेभलबाट काम गरौँ भन्नेहरू पनि हुनुहुन्छ, तर हिजो जस्तो देखिएको चाहिँ छैन।
जस्तै अब यहाँ प्रमुख सचेतक हुनुहुन्छ पार्टीभित्र, अघि यहाँले प्रसङ्ग ल्याउनु भएको थियो, नेता चाहिँ हाबी हुन्छ दलभित्र, दल हाबी हुन्छ पार्लियामेन्टभित्र भन्नुभयो नि। संसदीय दलमा पनि प्रमुख सचेतक अलिक बढी निरङ्कुश हुन्छ र धेरै सांसदहरूले आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदैनन् भनेर भन्छन् गुनासो। यहाँ त्यो नेतृत्वमा हुनुहुन्छ, के छ त्यस्तो केही छ?
हाम्रो पार्टीभित्र चाहिँ नि हामीले त्यो गरेका छैनौँ। तर एउटा के हुँदो रहेछ, जिम्मेवारीले थिच्दो रहेछ। एउटा प्रमुख सचेतक भन्नु कस्तो रहेछ भने त्यो सदन सुरु भएदेखि, सुरु हुँदा नि सबैभन्दा अगाडि जानुपर्ने, सके पछाडि पनि सभामुखले जाऊ नभनेसम्म अथवा केही नसकेसम्म निस्किन नपाउने। र मैले अनुभव गरेको छु नि, त्यो सदन नसकेसम्म चाहिँ हामीलाई एउटा चिन्ता हुँदो रहेछ, कतै केही उल्पट्याङ भइदिइहाल्ने हो कि, कसैले केही गैर संसदीय नचाहिँदो कुरा गरिहाल्ने हो कि, केही कतै हाम्रो त्रुटि भइहाल्ने हो कि भन्ने चिन्ता चाहिँ नि हुँदो रहेछ हामीलाई। अब त्यो चिन्ता व्यवहारमा देखिँदाखेरि बोल्न दिएन, यो भन्न दिएन, त्यो भन्न दिएन भन्ने पनि गर्छन् साथीहरूले। तर हाम्रो, अनि म चाहिँ के कुरामा स्पष्ट छु भने राम्रो कुरा गर्न दिने, नहुने कुरा रोक्ने नै काम हो। अब त्यसलाई कहिलेकाहीँ साथीहरूलाई अब फेरि अब कस्तो ठाउँमा पुगेको छ भने जे कुरा बोलेर अलिकति हुर्र आउँछ त्यो कुरा बोल्ने मान्छेहरू त अब बढ्दो छ। हामीले चाहिँ नि त्यो रोक्ने हुँदाखेरि हामीलाई अलिकति त्यो आरोप पनि छ। तर अरू कुरामा, विचारका कुराहरूमा, अलिकति फरक मतका कुरामा हामीले चाहिँ त्यो राख्न दिएका छौँ। यहाँले अनुभव पनि गर्नुभएको छ। हाम्रो त कहिलेकाहीँ कस्तो भइदिन्छ भने तिनवटा साथीले तिन थरी कुरा गरेको पनि हामीले पाएका छौँ। त्यसलाई हामीले नजाने अथवा हामीलाई उडाउने एकातिर होला, तर त्यो पार्लियामेन्टमा एउटा इन्डिभिजुअल सांसदको व्यक्तिको स्वतन्त्रतालाई पनि कहीँ न कहीँ हामीले त्यसलाई सम्मान गर्नुपर्छ भन्ने हदसम्म पनि हो।
सरकारले पार्लियामेन्टलाई हेपेको प्रसङ्गमा, जस्तै लास्ट अधिवेशनको अन्त्यको कुरा मैले उदाहरणको रूपमा राखेँ, यहाँहरू प्रमुख सचेतकहरूको बिचमा जुन संवाद हुन्छ भन्नुभयो नि, प्रमुख सचेतकहरूले पार्लियामेन्टको स्ट्रेन्थनको लागि सरकारको पार्लियामेन्टप्रतिको व्यवहार जुन छ अथवा दुर्व्यवहार पनि भन्न सकिएला, त्यस्तो कुरामा तपाईँहरू एक ठाउँमा बसेर एक स्वरमा किन प्रतिवाद नगर्नुभएको?
होइन, हामीले धेरै प्रसङ्गमा त गरेका छौँ, धेरै प्रसङ्गमा गर्छौँ हामी। मेरो पार्टी सरकारमा हुँदाखेरि पनि मैले त्यो मन्त्रीहरूलाई पार्लियामेन्टमा आउनेदेखि लिएर त्यो जवाफदेखि लिएर कराइरहेको हुन्छु र हामीले गर्छौँ। म अघि नै यहाँलाई मैले निवेदन गरेँ, मेरो लागि आज मेरो सर्वोच्च कमान्डर भनेको सभामुख हो र मैले काम भनेको मेरो दायित्व चाहिँ नि संसदप्रति हो, हामीले गर्छौँ। तर फेरि पनि त्यो डिसाइसिभ कुराहरू चाहिँ नि हाम्रोभन्दा माथि जान्छ। जस्तो हामीले सभामुखले सदन सभाको सुरु र अन्त्य सभामुखले गर्ने भने जस्तै, अनि त्यो सदनको सुरु र अन्त्य पनि कसले गर्छ भन्दाखेरि शीर्ष स्तरले गर्छ, होइन? हामी एकातिर यसरी भन्ने गरिरहन्छौँ, उहाँहरूको के कुरा हुन्छ, उहाँहरूले भ्याट्ट त्यो गर्ने चलन छ। त्यो खालको संस्कार, त्यो खालको हाम्रो अभ्यासबाट हामी ऊ नभएसम्म फेरि पनि खास अन्तिम कुरा चाहिँ नि हाम्रोमा छैन। हाम्रो हुन्थ्यो भने अलिक फरक हुन्थ्यो। र हामी प्रमुख सचेतकहरू चाहिँ सत्तापक्ष प्रतिपक्षी कार्यव्यवस्था परामर्श समितिमा पनि हाम्रा मुद्दा एकरूपता हुन्छन् कतिपय कुरामा, र दैनन्दिन सदन चलाउँदाखेरि पनि हामी सभामुखसँग बसेर सल्लाह गरेकै हुन्छौँ।
अहिले यो प्रमुख प्रतिपक्षी दलले चाहिँ जुन संसदीय छानबिन समितिको प्रसङ्गमा एकदमै जोरदार अडान लिएको छ, यहाँकै पार्टीको सभापतिलाई लक्षित गरेर यो सहकारीको अपचलनको कुरा पनि जोडेर यो विषयलाई कसरी टुङ्ग्याउन सकिन्छ? यो सधैँ भइरहेको कुराले राष्ट्रिय राजनीतिलाई पनि डिस्टर्ब गरेको देखिन्छ, स्वयं यहाँहरूलाई सङ्गठनभित्र पनि केही समस्याहरू होलान् होइन, पार्लियामेन्टलाई पनि गतिशील बनाउनका लागि अप्ठ्यारो भइरहेको देखिन्छ बाहिरबाट हेर्दाखेरि। यसको समाधान कस्तो हुनसक्छ? यहाँको के सुझाव हुन्छ?
अब मैले दुई तिनवटा कुराहरू यसमा अलिकति गोलमोटल तरिकाले आए भन्ने लाग्छ। यो हामी कस्तो ठाउँमा पुगिसकेछौँ भने कुनै न कुनै रूपमा हामी राजनीतिक पार्टीहरू भनेको कहीँ न कहीँ चुकेको, अनि कहीँ न कहीँ त्यो आफ्नो सरो पर्दाखेरि मात्रै मुद्दाहरू उठाएको, त्यसले गर्दाखेरि कतिपय मुद्दाहरूको ग्राभिटी पनि नहुने। र अहिले सहकारीको विषयमा सहकारीमा पैसा अपचलन भयो भन्ने कुरा जग जाहेर छ, त्यतिका लागि मात्रै समिति बनाउन जरुरी छैन, किनकि त्यो स्वतःसिद्ध भयो कि देशभरिकै सहकारीहरूमा अपचलन भयो। त्यो व्यवस्थापकीय कारणले गर्दाखेरि सहकारी जुन सिद्धान्तमा रहनु पर्थ्यो त्यो सिद्धान्तमा नरहँदा र हामीले लापरवाही गर्दाखेरि राज्यले पनि उपयुक्त समयमा नियमन नगर्दा यो ठाउँमा पुग्यो। एउटा कुरा थियो। अर्को कुरा प्रमुख प्रतिपक्षी दलले उठाएको कुरा यो सहकारीसँग सम्बन्धित मात्रै छैन, यो राजनीतिक मुद्दाका रूपमा उठायो। र यो राजनीति फेरि कस्तो छ भने यो सत्ता परिवर्तन भएको बेलामा त्यो सत्ता परिवर्तनको एउटा आवेग, एउटा द्वेषबाट यो चाहिँ नि अगाडि आएको छ, त्यो देखिन्छ जति छैन भने पनि। र अर्को कुरा एउटा व्यक्ति केन्द्रित, व्यक्तिलाई मात्र टार्गेट गरेर म आफै त्यहाँ हुँदाखेरि गर्दाखेरि कता कता हामीलाई अलिकति ठुलो पार्टीले हामीलाई कति न्याकेको भन्ने हाम्रो एउटा गुनासो पनि छ। र जति अहिले डकुमेन्टहरू प्रतिवेदनहरू आए, अब त्यो जहाँ चाहिँ नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीलाई उहाँलाई अभियोजन लगाइएको छैन, उहाँलाई कहीँ पनि प्रतिवादी बनाइएको छैन। त्यसो भनिरहँदा हामीले के भन्यौँ भने समग्र सहकारीको विषयमा सरकारले काम गर्नु पर्यो, क्याबिनेटमा मुद्दा पनि गएको छ, कसरी पैसा फिर्ता दिने होला, किनभने सहकारी भनेको आम मान्छेको हो, ब्याङ्क हाम्रो आम मान्छेसम्म पुगेकै छैन। त्यो सहकारी भनेकै साना साना हामी जस्ता अलिक थोरै काम गरेर अलिकति घाँस काटेर अलिकति सुविधा काटेर बचाउने पैसा हो। र मैले समितिमा पनि, कानुन समितिमा पनि राज्य भाग्न पाउँदैन, थाहा छैन कसरी गर्ने हो, त्यो राज्यले सोच्ने कुरा हो, तर राज्यले हात उठाउन पाइँदैन भन्ने मान्छे म। र त्यसरी अहिले प्रधानमन्त्री, उप प्रधानमन्त्री तथा गृहमन्त्रीहरू काम गरिरहेको भन्ने पनि आएको छ। तर अब त्यही विषयमा एकजना व्यक्तिलाई मात्रै टार्गेट गरेर गरिरहँदाखेरि हामी पनि कहाँ पुग्यौँ भने, अनि हाम्रोमा एउटा समस्या कस्तो भइदियो भने नैतिक राजनीतिमा मैले बुझेको, मैले पढेको राजनीति भनेको के हो भने त्यो मोरल साइन्सबाट सुरु हुन्छ राजनीति संसारमै। त्यो प्लेटोको कुरा गरे पनि त्यहाँ मोरल नै होइन, अझ कान्टहरूले त अझ धेरै कुरा गरेका छन्, नैतिकता हो। तर नैतिकता हामीले के गर्न, नैतिकता हामीले त हतियारको रूपमा प्रयोग गरेछौँ। नैतिकताको कसैमा कसैलाई राखिदिएपछि उनले उसको राजनीतिक, उसका व्यक्तिगत अधिकारहरू खारेज हुने भए तत्समयका लागि। अनि हामी त कस्तो ठाउँमा पुगेछौँ भने नैतिकताको हवाला दिएर खामखा मान्छेलाई, नभएको मान्छेलाई नगरेको कुरामा कुनै कुरामा ठ्याक्क नैतिकता हालिदिए पछाडि त उसले त प्रश्न गर्नु पऱ्यो, किनभने ऊ त प्रश्नको कठघरामा उठ्यो, त्यतातिर पनि गइरहेको छ, यो पनि राम्रो छैन भन्ने लाग्छ मलाई। अब फेरि पनि म यो लामो लोकतान्त्रिक अभ्यासबाट आएको नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले नेपालको राजनीतिक परिवर्तनमा धेरै ठुलो भूमिका खेलेको छ र उहाँलाई थाहा छ लोकतन्त्र नहुँदा होइन के हुन्छ, धेरै दुःख भोगेर बिपीकै कुरा गर्ने हो भने पनि जम्मा जम्मी 10 वर्ष मात्रै खुल्ला जीवन बाँच्न पाए बिपीले भन्ने छ। पछिल्लोमा हाम्रो कृष्ण खनाल सरले एउटा किताब लेख्नु भएको थियो, त्यो पढ्दाखेरि त्यहाँ पाएको थिएँ मैले। त्यस्तो सङ्घर्ष त्यो लोकतन्त्र, त्यो कङ्ग्रेस जस्तो पार्टीले गृहमन्त्रीलाई बोल्न नदिने, सांसदलाई बोल्न नदिने, धेरै कुरा सुन्दै सुन्दैन भन्ने यो चाहिँ नि केही कारणले भयो होला, अब यो त्यसरी जाँदैन भन्ने लाग्छ।
यो यही अल्झनमा बसिराख्नुभन्दा शीर्षस्थ नेताहरू बसेर यो विषयको बारेमा निष्कर्षमा पुग्न सकिँदैन र त्यसको प्रयास गर्नु भएको चाहिँ छैन।
होइन, अस्ति सामान्य सभामुखज्यूले गएको 25 गते 11:30 बजे 5 जना शीर्षस्थ नेता र त्यो पार्टीका प्रमुख सचेतकहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस पछाडि रवि लामिछाने, हाम्रो पार्टीका सभापति रवि लामिछाने, सामान्य सभामुखज्यू, प्रधानमन्त्री पुष्पकमल दाहाल, राप्रपाबाट चाहिँ नि ध्रुवबहादुर प्रधान र हामी बसेका थियौँ। र ठ्याक्कै हजुरले भनेकै त्यसकै लागि बसेको। त्यहाँ घनीभूत छलफल भयो, धेरै कोणबाट छलफल भयो, तर त्यहाँ त्यो दिन टुङ्ग्याउन सकेन, के गर्ने भनेर जान सकेन। कङ्ग्रेसको आफ्नो कुरा यथावत छ र अरू सत्ता साझेदार दलहरूले फरक फरक तरिकाले आफ्ना कुरा राखेपछि त्यो दिन चाहिँ टुङ्गेन। तर नटुङ्गिने भने चाहिँ मलाई के लाग्दैन, किनभने पार्लियामेन्ट कस्तो हुँदो रहेछ भने सुरु सुरुमा त म आत्तिन्थेँ, पछि हाम्रो अनुभवी रमेश लेखक दाइले मलाई सन्तोष केही आत्तिनु पर्दैन, पार्लियामेन्टमा यो सामान्य कुरा हो, के के हुन्छ हुन्छ, तर सबै मिलाउनुपर्छ, हामीले मिलाउने हो, फरक मत हुन्छ, विभिन्न कुरा हुन्छ भने मलाई लाग्छ त्यस हिसाबमा यो पनि अब 28 भोलिदेखि त सदन छ, यसलाई काहीँ न काहीँ टुङ्गिन्छ र एउटा सहमतिमा हामी अगाडि जान्छौँ।
अब सामान्य दुईवटा कुरा, एउटा यो गएको उपनिर्वाचनको परिणामको बारेमा म चर्चा गर्दिनँ। यहाँ इलामको क्षेत्र नम्बर 2 मा धेरै घुमेर आउनुभयो, गाउँघर देख्नुभयो, त्यहाँका मानिसहरूसँग भेट्नुभयो होइन। अब चुनावको परिणाम आइसक्यो, त्यसको बारेमा कुरा नगरौँ। त्यो क्षेत्रमा का जनताले तपाईँसँग के मागेछन्, के आश्वासन दिएर आउनु भएको छ?
मैले चाहिँ नि राजनीति शास्त्र यसो अध्ययन गर्दा हेर्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भने नेपालको भोटिङ प्याटर्न र भोट हाल्ने मान्छेहरूलाई म जहिले पनि सम्मान गर्छु। भन्नलाई कहिलेकाहीँ नेताहरूले भन्दैछन् नेपाली जनता नै त्यस्तै भनेर भन्ने गरेका छन्। मलाई त्यो कहीँबाट प्रमाणित हुन्छ जस्तो लाग्दैन। किनभने म त अब पछिल्लो समय मैले अब पञ्चायत पनि लेट पञ्चायत देख्या हो, त्यो पनि देखिनँ, 47मा त भइहाल्यो। त्यो जसरी नेपाली जनताले मताधिकार प्रयोग गरेका छन् त्यसलाई हेर्ने हो भने उहाँहरू सधैँ परिवर्तनको पक्षमा हुनुहुन्छ र कुनै रिजिडिटी छैन, जडता छैन। 46-47मा नेपाली काङ्ग्रेस, 51-52मा नेकपा एमाले, 62-63को आन्दोलन पछाडि नेकपा माओवादी र पछिल्लो समयमा तिमी पनि उस्तै उस्तै भयो भनेर रासोपा। यो त तथ्य हो नि त, यो त मैले भनेको कुरा होइन। भन्दाखेरि असाध्यै परिपक्व, असाध्यै सुझबुझ तरिकाले र असाध्यै परिवर्तनको पक्षमा नेपाली जनताले मत राखेको देखिन्छ। र मैले त्यहाँ इलाममा जाँदाखेरि मेरो कुरा त धेरै छैन, मेरो कुरा के हो भने संसार निरन्तरको प्रक्रियामा बन्ने हो, झ्वाट्ट कहीँबाट पनि बन्दैन। हिजो 46 सालमा बहुदलीय व्यवस्था नआएको भए 62-63को आन्दोलनले गणतन्त्र पाउने थिएन। इतिहासलाई उचित मूल्याङ्कन गर्नुपर्छ। सबै पार्टीले यो देश बनाउन नै प्रयत्न गरेका हुन्। 2007 सालदेखि मात्रै यता हेर्ने हो भने बीपीदेखि लिएर सारा मान्छेले बनाउने प्रयत्न गरेका हुन्। तर त्यसो हुँदाहुँदै पनि हामी जति बन्नु पर्थ्यो त्यति बनेनौँ। किन भन्दाखेरि राजनीतिभन्दा फरक हाम्रा केही अन्य जडताहरू, हाम्रा केही सामाजिकरणका कुराहरू, हाम्रो समाजको बनावटमा कहीँ समस्या छ भन्ने लाग्छ मलाई चाहिँ। म आफै पनि त्यसमा अध्ययन गरिरहेको छु। र अहिले इलाममा म जाँदाखेरि उहाँहरूको आशा भनेको के हो भने हद भयो, राजनीति परिवार र आफ्नो आफन्तभन्दा माथि उठ्न नसक्ने, यत्र यत्र घनघोर आन्दोलन गरेर आएका नेताहरू अहिले आफ्नो पारिवारिक मान्छे र आफ्नो आफन्तभन्दा माथि जान नसक्ने भएपछि उहाँहरूलाई यति चाहिएको छ कि सुशासन कायम होस्, भ्रष्टाचार नहोस् र राम्रो काम गर्ने मान्छेहरू आइदिए भने यो देश धेरै चाँडो राम्रो हुन्थ्यो। र सबै हाम्रा सीमापारी भएका मान्छेहरू बाध्यताले बिहा गरेको एक महिना, एक हप्ता, डेढ हप्तामा मान्छे घर छोडेर जानु परेको छ। रेमिट्यान्स त आयो होला, विप्रेषण त आयो होला, तर यहाँ परिवार भत्किरहेको छ, त्यतातिर हामीले केही ध्यान दिन सकेका छैनौँ। त्यो नहोस् भनेर त्यसो गर्ने पार्टीहरू नयाँ मान्छेहरू आइदिए हुन्थ्यो भनेको नयाँ मान्छेहरूको खोजीमा हामी छौँ। र यो अभियान यसर्थ पनि मलाई अझ केही समय निरन्तर अगाडि जानुपर्छ र यसले एउटा नेपाली समाज रूपान्तरणमा हिजो राजनीतिक पार्टीहरूले जहाँसम्म ल्याए अझ यसलाई मैले त भन्ने गरेको छु, अझ अग्रगमन, अझ प्रगतिशीलता, अझ न्यायसङ्गत, अझ सामाजिक न्यायको सुनिश्चितता गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्नुपर्छ र हामीले त्यो गर्ने हो। र मैले मेरो सबैतिर घुम्दै जिल्लाहरू जाँदाखेरि भन्ने कुरा यही मात्रै हो।
अब भोलिदेखि बजेट अधिवेशन सुरु हुँदैछ, यहाँको प्रिपेरेसन के छ? विशेष केही तयारी गर्नुभएको छ कि?
हामीले यो यहाँलाई स्मरण गराउँ, हामीले नै हो सँगसँगै अरू साथीहरूले पनि यो बजेटको प्री बजेट डिस्कसन चाहिँ बजेट निर्माणभन्दा अगाडि गरौँ भन्ने हाम्रो गत वर्षको हाम्रो त्यो उसले गर्दाखेरि योपालि हामीले अगाडि नै गऱ्यौँ। किनकि छलफल गरे पछाडि त त्यहाँ करेक्सन हुनु पऱ्यो नि। तर पहिला के हुन्थ्यो, बजेट सबै बन्थ्यो, नीति तथा कार्यक्रम पढिन्थ्यो अनि त्यसरी छलफल हुन्थ्यो। त्यहाँ बनिसकेको छ त्यो छलफल के हुन्थ्यो, त्यो गर्नको लागि मात्रै गरिन्थ्यो। योपालि हामीले अगाडि नै गर्ने प्रयत्न गऱ्यौँ र गऱ्यौँ केही छलफलहरू, तर बिचमा पार्लियामेन्टको त्यो अलिअलि पार्लियामेन्टमा भएका समस्याले गर्दाखेरि त्यसलाई अगाडि लान सकेन। हामी त साइमल्टेनियसली बजेटमा सरकारलाई हामीले कन्ट्रिब्युट गरिरहेका छौँ, हिजो प्रत्यक्ष परोक्ष गरिरहेका छौँ र अहिले पनि बजेट सिद्धान्त त हाम्रो संविधानले भनेका कुराहरू हामीले बजेटलाई विकासको रूपमा मात्रै बुझ्यौँ। म त के भन्छु भने मेरो बुझाइमा चाहिँ हामीले परिवर्तन गरेको व्यवस्थालाई स्थापित गर्ने भनेको त बजेटले हो। अब त्यहाँतिर नगएर हामी बाटो त्यो पनि चाहिन्छ, बाटो पानी धारामा धेरै अल्मल्याएका छौँ, तर राजनीतिक बजेट त पोलिटिकल हो हैन, र त्यसले हाम्रो व्यवस्था भएका कुराहरूलाई त्यो बजेट कसरी बाँड्छौँ, बजेट कसरी बनाउँछौँ भन्ने कुराले हामी सङ्घीयता, हामी गणतन्त्र, हामी धर्मनिरपेक्षता, हामी समावेशी नेपाल मान्छौँ कि मान्दैनौँ भन्ने कुरा त बजेटमा देखिनु पऱ्यो नि। त्यो एक्जिक्युसन गर्ने ठाउँ चाहिँ नि बजेट हो भन्ने लाग्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि त्यतातर्फ अलिक बढी छलफल गर्न हामी तयारी गर्दैछौँ।
लास्ट क्वेसन तपाईँसँग व्यक्तिगत रूपमा सोध्छु, यहाँ चाहिँ यो पछिल्लो मुभमेन्टको एउटा सक्रिय सहभागी होइन, नेता राजनीतिक रूपमा बौद्धिक रूपमा विभिन्न किसिमले यो परिवर्तनको एउटा हिस्सेदार सदस्य मध्येको एकजना हुनुहुन्छ। नयाँ चाहिँ जनताले अनुमोदन गरेको नयाँ शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ, अहिले पार्लियामेन्टभित्र एउटा चिफ व्हिपको भूमिकामा पनि हुनुहुन्छ होइन। यस्तो भूमिका भएको व्यक्तित्वको र सधैँ एउटा चाहिँ अध्ययनशील नयाँ कुरो केही गरौँ भन्ने सोच पनि तपाईँसँग देखिन्छ। यस्तो व्यक्तित्वको, राजनीतिमा भएको व्यक्तित्वको एक दिन कसरी बित्छ?
म चाहिँ नि अब यो राजनीति भनेको चिज चाहिँ नि गजबको चिज चाहिँ नि के रहेछ भने ठाउँमा टाइममा नपुग्ने, भनेको बेलामा मान्छे भेट्न नपाउने यी यावत कुरा। अझ एक्जिक्युटिभ पोजिसनमा भएका मान्छेहरू अब हामी भनौँ न अब प्रमुख सचेतक गर्दा धेरै कुरा गाह्रो छ। तर यद्यपि मैले धेरै बिग्रेको छ। पहिला पहिला त अब म नागरिक आन्दोलनमा थिएँ, त्यसको एउटा प्याटर्न थियो, एउटा फर्म्याटमा थियो। क्लास लिन जाँदाखेरि पनि हप्तामा यो कुन दिन जाने भन्ने फिक्स थियो। अहिले पनि त्यस्तो हुँदैन। म घरबाट कुन बेला निस्किन्छु भन्ने कुराको ठेगान हुँदैन, कुन बेला पुग्छु भन्ने पनि हुँदैन। तर पनि बिहानको समय चाहिँ म सकेसम्म अलिअलि अध्ययन गर्ने, सकेसम्म अध्ययन गर्ने। बेलुका त अब धेरै कुराले थाकिन्छ, त्यो ऊ पनि हुँदैन, त्यो गर्ने। र चिन्तन चाहिँ नि एउटा राजनीतिज्ञले चिन्तन गर्नुपर्छ भन्छु म। अध्ययनले मात्र पनि पुग्दैन, अध्ययन त सबैले गर्छ, तर चिन्तन गर्नु पऱ्यो, किन यस्तो भइरहेछ प्रश्न गर्नु पऱ्यो, आफैले गर्नु पऱ्यो, किन यत्रो प्रयत्न गर्दाखेरि पनि देश बनिरहेको छैन, यस्तो पर्यावरणका हिसाबमा, स्रोत साधनका हिसाबमा यस्तो अद्भुत देशै हुँदैन। म भर्खरै 1.5 महिना पनि 1 महिना पनि भएको छैन जेनेभा बसेर आएँ एक हप्ता, अनि स्विजरल्यान्ड त्यस्तो केही पनि छैन, तर उनीहरूले बनाए होइन। उनीहरूको बाटो मात्रै फराकिलो छैन, चिन्तन पनि फराकिलो छ। हाम्रो चाहिँ नि हामी बाटो फराकिलो बनाउँछौँ, चिन्तन साँघुरो बनाउँछौँ, हामी घर ठुलो बनाउँछौँ, मन सानो बनाउँछौँ। यो खालको हाम्रो समस्याहरू छ भन्यो भने अब भन्नलाई केही मान्छेहरू हामी पूर्वीय समाज, ऋषिका समाजमा, मलाई त्यस्तो लाग्दैन। हामी साँच्चीकै गलत छौँ। हामीमा इमान भन्ने कुरा छैन। खानेकुरामा संसारमा यस्तो अपराध कसैले पनि गर्दैन। हामी खानेकुरामा बिख हालिरहेछौँ, मान्छेलाई मारिरहेछौँ, अनि हामी भन्छौँ अब एकातिर हामी यो जुनीमा पाप गऱ्यो भने अर्को जुनीमा पनि सजाय हुन्छ भन्ने दर्शनबाट आएका, अनि मौका पाए कि हामी बैमानी गर्ने, यो खालको छ। यसले गर्दाखेरि अलि हाम्रा उहरू छ। मेरो दैनिकी चाहिँ नि म चिन्तन, अलि राम्रा साथीहरू भेट, अलिकति समय पनि केही राम्रा साथीहरूसँग भेटेर कफी खाँदै कुरा गरेर केही कुरा सिक्न पाइन्थ्यो कि भन्ने, यसरी नै जान्छ। अलिक गाह्रो छ नि, गाह्रो छ अहिले समय मिलाउन। हस् हस्, धन्यवाद।